हेलो एभ्रिवान, सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। मैले चाहिँ एउटा अन्तिम भिडियो चाहिँ जुलाई 8 मा हालेको थिएँ। त्यो बेला चाहिँ एउटा बजारमा रिभर्सल क्यान्डलस्टिकको प्याटर्न बनेको थियो र मैले के भनेको थिएँ भन्दाखेरिमा यदि 2750 भन्दा माथितिर बजारले क्लोजिङ गर्ने अवस्था आउँछ भने बजारमा एकदमै एग्रेसिभ मुभहरू चाहिँ आउन सक्छ भन्ने चाहिँ अनुमान गरेको थियो र हाम्रो एनालाइसिसमा खासै त्यस्तो केही पनि चेन्जेस छैन है त। सर्ट टाइम फ्रेमको लागि एग्रेसिभ इन्ट्री 2750 भन्दा माथितिर क्लोजिङ हुँदा हाम्रो इन्ट्री हुन्छ भन्ने चाहिँ भनेको थियौँ र लङ टर्म र मिड टर्मको लागि होल्ड गरेर नै बस्ने भनेर चाहिँ भनेको थियौँ र जसलाई राम्रोसँग टेक्निकलहरू आउँदैन उहाँहरूले चाहिँ बेच्न कुनै पनि हतार गर्नु पर्दैन, बजारमा राम्रो एउटा र्यालीहरू आउने भनेर चाहिँ हामीले एनालाइसिस गरेको थियौँ र आजको दिनसम्म पनि लगभग त्यसरी नै बजार चाहिँ बढिरहेको भएर खासै हाम्रो एनालाइसिसमा त्यस्तो चेन्ज नभएको भएर मैले चाहिँ अपडेट गरेको थिइनँ। र अब चाहिँ हामी के गर्न सकिन्छ, अब नयाँ इन्ट्रीहरू अब आगामी दिनको लागि रणनीति के गर्न सकिन्छ भनेर चाहिँ एनालाइसिस गरौँ है त। अहिलेको लागि बजारले एउटा राम्रो सप्लाईको एरिया थियो जुन भनेको 2920 को एरियाहरू थियो, यो एरियालाई मजाले क्लियर गरिदिएको छ र अब अर्को सप्लाईको एरिया भनेको चाहिँ बजारको लागि 3050 को एरिया चाहिँ एउटा राम्रो रेसिस्टेन्सको रूपमा काम गर्न सक्छ है। यहाँ चाहिँ अस्तिको लास्ट इयर बढेर जाँदाको हाई पनि यही एरियातिर लागेको भएर अबको यो एरियाबाट हामीले लगभग टार्गेट हेर्छौँ भने कतिको छ त है त, कति अङ्कको टार्गेट छ जस्तै ओके यहाँबाट हेर्छौँ भने लगभग त्यही 67 अङ्क अथवा 70 अङ्क जतिको चाहिँ टार्गेट देखिन्छ। र यो एरियामा चाहिँ अब जसले किन्न छुट्नु भएको छ यहाँहरूले चाहिँ अलिकति अब राम्रो एउटा पुल ब्याकको लागि चाहिँ कुर्दा चाहिँ अलिकति बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। कि त पनि यसले चाहिँ यो 3050 को एरियालाई राम्रोसँग क्लोजिङ गर्ने अथवा नत्र भने चाहिँ एउटा केही रेड क्यान्डलहरू बनेपछि इन्ट्री गर्दा चाहिँ बेटर हुने देखिन्छ। यदि भोलिको दिनमा बढेर कुनै एउटा प्रफिट बुकिङवाला अथवा रिभर्सलवाला क्यान्डल यो 3050 को एरियामा आउँछ भने त्यो स्वाभाविकै रूपमा लिनु पनि हुन्छ, किनकि एउटा राम्रो सप्लाईको एरिया पनि हो। र यो एरियामा चाहिँ हामीले कस्तो क्यान्डलस्टिक प्याटर्नहरू बनाउँछ, बजार यस्तैवाला चाहिँ साइडवेजवाला गर्ने, इन्ट्राडे लेभलमा प्रफिट बुकिङ आउने र नेक्स्ट डे नै बजार फर्केर जानेवाला प्याटर्नहरू बनाउँछ कि अलिकति ठुलै सेलिङवाला क्यान्डलहरू बनाउँछ कि यस्तै एग्रेसिभ बुलवाला क्यान्डल बनाउँछ, त्यसलाई चाहिँ हामीले मजाले हेर्छौँ। यदि 3045 भन्दा नि माथि बजारले क्लोजिङ गर्यो भने हाम्रो सिधै टार्गेट भनेको चाहिँ 3200 को एरिया हुने गर्छ है त। यो एरियामा चाहिँ अलिकति हतार गर्नु भन्दाखेरि पनि नेप्सेको विशेषमा हेर्दा चाहिँ अब चाहिँ किन्न बाँकी रहनु भएकोहरूले चाहिँ अलिकति करेक्सन कुर्ने अथवा इन्ट्राडे लेभलमा कुनै रेड क्यान्डलहरू बनेपछि चाहिँ इन्ट्री गर्दा चाहिँ बेटर हुने देखिन्छ, किनकि हामी एउटा मेजर सप्लाईको एरियामा पुगिसकेका छौँ। यो एरियामा चाहिँ कस्तो रियाक्सन आउँछ त्यसको विशेषमा चाहिँ कारोबार गर्दा चाहिँ बेटर हुन्छ है त। र यदि तपाईँहरूलाई राम्रोसँग टेक्निकल आउँदैन होइन, पुरै यो एरियामा होल्ड गरेर बसिरहनु भएको छ भने अहिले पनि बेच्न कुनै हतार गर्नु पर्दैन है त। अहिले पनि बेच्न कुनै हतार गर्नु पर्दैन। यदि ट्रेडिङ गर्ने स्टकहरू छ, राम्रै प्रफिट भइसकेको छ र राम्रैसँग बढेको कम्पनीहरू छ भने चाहिँ तपाईँहरूले अब चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ जाने है, सुपर टेन 10/1 लगाउने, जुन दिन सुपर टेनको 10/1 ले सेल सिङ्गल दिन्छ अनि चाहिँ पार्सियल प्रफिट बुकिङ गर्ने न अथवा अलिकति क्यास म्यानेजमेन्ट गर्ने त्यतिखेर चाहिँ सोच्न सक्नुहुन्छ। जबसम्म 10/1 ले चाहिँ सेल सिङ्गल दिँदैन अथवा वान क्यान्डलले सेल सिङ्गल दिँदैन बजारमा कुनै पनि बिक्री गर्नुको लागि चाहिँ त्यस्तो हतार गर्नु पर्दैन है त। मजाले होल्ड गर्दै जाने, जब वान क्यान्डलले सेल सिङ्गल दिन्छ अथवा सुपर टेनको 10/1 ले सेल सिङ्गल दिन्छ भने अनि चाहिँ प्रफिट बुकिङ गर्ने हो, रिस्क म्यानेजमेन्ट गर्ने हो त्यतिखेर चाहिँ। नत्र भने बुल मार्केट भनेको यस्तै नै हुन्छ, कहाँसम्म जान्छ कसरी जान्छ प्रेडिक्ट गर्न नै गाह्रो हुन्छ, एकदमै वान साइडेड मार्केट छ, बढ्दाखेरि यस्तै एग्रेसिभ रूपमा चाहिँ बजार बढिदिने भएको भएर अब चाहिँ हामीले चाहिँ के गर्दै जान्छौँ भन्दा ट्रेलिङ स्टप लस चाहिँ सुपर टेनको 10/1 को लगाउँदै जानुहोस् है त। यदि तपाईँहरूले त्यति धेरै टेक्निकल एनालाइसिस चाहिँ आउँदैन भने र राम्रोसँग वृद्धि भइसकेको एरियाहरू पनि छ, अब चाहिँ इन्ट्रीहरू गर्दा स्टप लस पनि एकदमै टाइट चाहिँ लगाउनु पर्ने हुन्छ है त, किनकि मार्केट बढेपछि रिस्क पनि बढ्छ है त। यो एरियातिर इन्ट्री गर्दाखेरिमा त्यस्तो रिस्कहरू पनि थिएन, हामीले लङ टर्म र मिड टर्मको लागि पर्फेक्टली यो एरियामा इन्ट्री गरेको थियौँ। अहिले चाहिँ बजार राम्रोसँग वृद्धि पनि भइसकेको भएर है त इन्ट्री चाहिँ गर्नुहुन्छ भने स्टप लस चाहिँ टाइट लगाउन चाहिँ सकिन्छ है त। र हामीले अलिकति नेक्स्ट लेभलको इन्ट्रीहरू चाहिँ अलिकति सेफ साइड भएर गर्न चाहिँ अब यो 3050 को एरियामा बजारको कस्तो रियाक्सनहरू आउँछ, यो एरियामा कस्तो साइडवेजवाला बिहेभियरहरू बनाउँछ कि सेल सिङ्गलहरू पो दिन्छ कि फर्दर बाईको लागि दिन्छ कि, यो एरियामा चाहिँ अलिकति महत्त्वपूर्णको साथ हेर्छौँ। अब चाहिँ हामीले चाहिँ किन्नको लागि चाहिँ पर्खिँदा नै बेटर हुने चाहिँ देखिन्छ है त। कि त्यो एउटा अथवा दुईवटा रेड क्यान्डल बनेपछि नत्र भने यहाँ चाहिँ एउटा कि इन्डिसिजनवाला क्यान्डल बनेर साइडवेज गरेर फेरि बढ्थ्यो भने राम्रो नै हुने देखिन्छ। र जसलाई त्यति राम्रोसँग टेक्निकलहरू आउँदैन यो एरियामा किनेकोहरूले चाहिँ बरु एकैचोटि म कहाँ बेच्छु भनेर बस्न सक्नुहुन्छ भने 3200 को एरियालाई पार गरेपछि चाहिँ यो 3200 को एरिया भनेको अल टाइम हाईको एरिया पनि हो, बरु यो 3200 3300 को एरियामा गएपछि चाहिँ म बरु राम्रैसँग 50% अथवा 60% प्रफिट बुकिङ गर्छु भन्ने चाहिँ स्ट्राटेजीहरू चाहिँ बनाउन सक्नुहुन्छ है त। अहिले जसले यो एरियामा इन्ट्री गर्नुभएको थियो, यो एरियामा इन्ट्री गर्नुभएको थियो, हामीले यो एरियातिर नि इन्ट्री गरेको थियो, यहाँ इन्ट्री गर्नेहरूले चाहिँ राम्रो प्रफिट पनि बनाइसक्नु भएको छ है। त्यस्तो खासै केही चेन्ज छैन हाम्रो एनालाइसिसमा। अब भोलिको दिनमा अलिकति हेर्न पर्ने एरिया भने चाहिँ कुन पनि रहन्छ भने यो जुन च्यानल है त। जस्तै यो च्यानल हेर्नुहुन्छ भने हैन, लास्ट टाइम पनि हाम्रो ठ्याक्कै यो च्यानलमा गएर चाहिँ सेलिङ प्रेसर आएको थियो। अहिले पनि लगभग यही च्यानलिङको एरियातिर चाहिँ बजार पुगिसकेको छ है।
ओके, यो बेलामा पनि हामीले हेर्छौँ भने ठ्याक्कै पर्फेक्टली यो च्यानलको अप्पर च्यानलमा गएर सेलिङ प्रेसर आएको थियो र अहिले पनि यो च्यानलमा गएर चाहिँ कस्तो रियाक्सन गर्छ है त बजारले, त्यसलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ हेर्न पनि हुन्छ है त। सरी, यो च्यानलमा गएर चाहिँ कस्तो वाला बेरिसवाला क्यान्डल बनाउँछ कि अझ यो च्यानललाई नै इन्भ्यालिड गरेर चाहिँ मासतिर जान्छ, त्यसलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ हेर्नुपर्छ। पर्फेक्टली च्यानलको एरियामा चाहिँ छ है त। बजार एकदमै सकारात्मक देखिन्छ र यहाँहरूले राम्रै लाभहरू पनि उठाउनु भयो, राम्रै प्रफिटमा हुनुहुन्छ होला भनेर पनि मैले एक्सपेक्टेसन गरेको छु। र एउटा ट्रायङ्गल प्याटर्न हो, ट्रायङ्गलको लामो कन्सल्टेसन थियो है त, र लामो कन्सल्टेसन पछिको ब्रेकआउटहरू एकदमै भ्यालिड हुन्छ, एकदमै पावरफुल हुन्छ है। यो एउटा चाहिँ बुलिस क्यान्डलस्टिक चार्ट प्याटर्न पनि थियो है, कन्टिन्युसन प्याटर्न पनि हो र यसको बेसिसमा पनि हाम्रो टार्गेट भनेको चाहिँ त्यही 3200 नै हुन्छ है त। लगभग 24-25% वृद्धि रहन्छ र यहाँ ब्रेकआउट लेभलबाट पनि हामीले राख्छौँ भने टेन्टेटिभ 3300को एरिया हुन आउँछ। त्यो 3200को लागि चाहिँ अबको लागि हाम्रो एउटा टार्गेट हो है त। हामीले राम्रोसँग एक्जिट चाहिँ 3200मा गर्छौँ है त। यो एरियामा चाहिँ कस्तो रियाक्ट गर्छ अनि फर्दर इन्ट्री र अथवा फर्दर ट्रेड सेटअप चाहिँ त्यतिखेर बनाउँछौँ। हाम्रो लागि चाहिँ अबको क्यान्डलको बेसिसमा हेर्छौँ भने चाहिँ आजको क्यान्डलको लो नै सेल सिङ्गल चाहिँ हुने देखिन्छ है त। आजको क्यान्डलको लो ब्रेक गरे पनि सेल सिङ्गल हुने गर्छ, योभन्दा माथितिर क्लोजिङ गरे पनि फर्दर बजार फेरि अपसाइड जाने भन्न सकिन्छ। विकलीमा कस्तो छ? विकलीमा क्यान्डलस्टिक सेटअप हेर्नुहोस्, यस्तो पावरफुल इम्पल्सिभ अपसाइड छ। विकली टाइम फ्रेममा बजार एकदमै पावरफुल छ है त, एकदमै एग्रेसिभ छ र एकदमै पावरफुल पनि छ। विकली टाइम फ्रेममा पर्फेक्ट देखिन्छ मार्केट है। र अब चाहिँ अलिकति सप्लाईको एरियामा चाहिँ देखिन्छ र यो सप्लाई पनि ब्रेक गर्न सक्छ। क्यान्डलको स्ट्रेन्थहरू हेर्दाखेरि, मुभहरू हेर्दा, अपसाइडहरू हेर्दा एकदमै पावरफुल देखिन्छ है त। र अर्को चाहिँ एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि जस्तै हामीले बोलिन्जर ब्यान्ड लगाउँछौँ भने है, हामीले हरेक भिडियोहरूमा चाहिँ भनिरहेको थियौँ, यो इभन फल भएर आउँदाखेरि पनि यो बटमिङ एरियामा पनि भनिरहेको थियौँ। लामो समय भयो बजार कन्सोलिडेसनमा गइरहेको, साइडवेज मुभमा चाहिँ मार्केट बढी बसिरहेको छ। जब यसले चाहिँ बोलिन्जर ब्यान्डको अप्पर साइडको चाहिँ ब्रेकआउट गर्छ त्यसपछिको मुभहरू भनेको एकदमै एग्रेसिभ हुन्छ भनेर चाहिँ हामीले हरेक भिडियोहरूमा भनेको थियौँ। जस्तै यो बेलाको पनि हामीले कम्पेयर गरेर चाहिँ एनालाइसिस गरेको थियौँ। त्यसपछिको मुभहरू भनेको यस्तो पावरफुल थियो र यो अहिले पनि बजार लामो कन्सल्टेसनमा गएको छ। हेर्नुहोस् त, बोलिन्जर ब्यान्डको चाहिँ जुन भोलाटिलिटी हुन्छ त्यसमा चाहिँ एकदमै खुम्चिएको थियो र अहिले चाहिँ अप्पर साइडमा चाहिँ working with upper Bollinger band भइरहेछ विकली टाइम फ्रेममा। अबको हाम्रो प्याटर्न्सहरू भनेको यस्तै क्यान्डलस्टिक प्याटर्नहरू बस्ने भनेर चाहिँ मैले पहिलाको भिडियोहरूमा पनि यो बटमिङ एरियातिर नै भनेको थिएँ। अहिले पनि बजारले त्यस्तै गर्ने भनेर चाहिँ मजाले भन्न सकिन्छ। एकदमै एग्रेसिभ मुभमा बजार छ है त। त्यही भएर चाहिँ बेच्नको लागि त्यस्तो कुनै हतारहरू गर्ने पनि के पनि छैन है त। एकदमै पावरफुल मुभमा छ, झन् मोमेन्टमहरू एकदमै स्ट्रङ भएर गइरहेछ। तपाईँले मिड टाइम फ्रेममा पनि हेर्नुहुन्छ भने है त, एक वर्षको कन्सल्टेसन पछिको मुभ यति राम्रो आइरहेछ कि यो अझै कन्टिन्युसन नै भएर जाने भन्ने चाहिँ भन्न सकिन्छ है त। र अलिकति सेलै गर्छु भन्नुको लागि चाहिँ अझ विकली फ्रेमको क्यान्डलहरू पनि युज गर्दा अझ पर्फेक्ट हुने देखिन्छ है त। जब विकली फ्रेमको वान क्यान्डलले सेल सिङ्गल दिन्छ अनि चाहिँ एक्जिट गर्दा अझ बेटर हुने चाहिँ देखिन्छ है त। विकली फ्रेमको चाहिँ हामीले चाहिँ लो भनेको चाहिँ कहाँ रहेछ भन्दाखेरि अहिलेको लागि चाहिँ 2869को एरिया छ। यो एरिया प्रोटेक्ट हुन्जेलसम्म मिड टाइम फ्रेममा पनि बजार एकदमै सकारात्मक, सर्ट टाइम फ्रेममा पनि एकदम सकारात्मक भन्ने चाहिँ भन्न सकिन्छ। एमएसिडी कस्तो छ विकलीमा? ओके, विकलीमा एमएसिडीमा पनि ग्रिन क्रस ओभर छ है, एकदमै राम्रो सेटअप। कति महिनापछि दुईवटा लगातार यो ग्रिन चाहिँ भएको छ है त। हिस्टोग्रामहरू लगभग एक वर्षपछि यसले पनि के भन्छ भने अब आउने मुभहरू एकदमै स्ट्रङ हुन्छ बजारको भनेर चाहिँ भन्छ। र यो भोलाटिलिटीमा पनि ब्रेकआउट आएको छ। अर्को भनेको यो एरियाभन्दा माथितिर क्लोजिङ गर्नु त्यो आफैमा सकारात्मक कुरा हो। यो एरियाभन्दा माथि क्लोजिङ गरेको छ। प्लस एमएसिडीमा पनि ग्रिन क्रस ओभर आएको छ होइन। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई बजारले मोडिफाई गरेको छ, त्यो भनेको एकदमै स्ट्रङ ट्रेन्ड देखाउँछ सर्ट टाइम फ्रेम र मिड टाइम फ्रेममा। अबको लागि हाम्रो इन्भ्यालिडेसन भनेको जस्तै यो सर्ट र यो सेटअपको हेर्छौँ भने होइन, यो पुरै प्याटर्नको चाहिँ हेर्छौँ भने यो क्यान्डलले ब्रेकआउट गरेको छ। सो हाम्रो स्टप लस विकली टाइम फ्रेमबाट हेर्छौँ भने पनि यो क्यान्डलको लो हुन आउँछ, जुन भनेको 2875को एरिया चाहिँ हाम्रो स्टप लस हुने आउँछ र टार्गेटहरू माथि माथिको नै रहने भन्ने चाहिँ भन्न सकिन्छ है त। बजारले राम्रो लय समाएर बजार फर्किरहेको छ, त्यही भएर बेच्नलाई चाहिँ त्यस्तो के पनि हतार चाहिँ गर्नु पर्दैन है त। मन्थली टाइम फ्रेममा पनि हेर्नुहुन्छ भने राम्रो कन्सल्टेसन पछि एउटा बुमवाला प्याटर्न बनेको छ, बुमवाला क्यान्डल बनेको छ। यसले पनि बजारमा राम्रो एकदमै सङ्केत देखाउँछ, बायरहरू एग्रेसिभ छ भनेर भन्छ। हिस्टोग्राम पनि ग्रिनमा टर्न भइरहेको छ, एकदमै सकारात्मक माहौल बजारमा। सर्ट टर्म, मिड टर्म र लङ टर्म तिनटै के अरे टाइम फ्रेममा चाहिँ बजार एकदमै सकारात्मक देखिन्छ है त। अहिलेको अवस्थामा एग्रेसिभ बुल देखिन्छ मार्केटमा। र अब केही महत्त्वपूर्ण सब इन्डेक्सहरूको पनि एनालाइसिस गरौँ, जस्तै कि हाइडोबाट स्टार्ट गरौँ है त। ओके, हाइडोमा पनि राम्रो मुभको साथ गइरहेछ है, working with upper Bollinger band नै भइरहेछ। सो यसलाई विकली टाइम फ्रेममा कस्तो छ एकचोटि हेरौँ है त हाइडोलाई।
ओके, विकलीमा तपाईँले हाइड्रो पावरले हेर्न सक्नुहुन्छ है। विकली टाइम फ्रेममा चाहिँ हामीले एनालाइसिस गर्दाखेरि यसले पनि लामो कन्सल्टेसन पछि चाहिँ होइन, आफ्टर लङ कन्सल्टेसन चाहिँ यसले के गरिरहेछ, working with upper Bollinger band गर्नु खोजिरहेछ। प्लस यसमा चाहिँ एमएसिडीमा ग्रिन क्रस ओभर भइरहेको छ। यो एरिया भनेको चाहिँ यसको अलिकति सप्लाईको एरिया हो है त। यो एरियालाई कसरी क्लियर गर्छ त्यसलाई चाहिँ एकचोटि राम्रोसँग हेर्नुपर्छ है त। यो एकदमै लङ टाइम यसमा चाहिँ रिजेक्सन खाएर आएको एरिया छ, मल्टिपल टाइम है। यो एरिया योचोटि चाहिँ यसमा रिजेक्सन खान्छ कि खाँदैन, यो माथिको एरियालाई हामीले हेर्छौँ है। हाइड्रो पावर त हाम्रो स्टप लस भनेको यो थियो है त। हामीले यो अगाडिको भिडियोमा यो हालेको थियो, लक्कीली हाम्रो स्टप लस चाहिँ हिट भएन है त। स्टप लस हिट भएन, स्टप लस हिट नभइकन कन्टिन्यू राइज दिएर चाहिँ गएको छ। अलिकति यसमा पनि विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने यो च्यानलमा अपर च्यानलमा गएपछि जहिले सेलिङ आइरहेछ है त। अहिले नै अप्पर च्यानलमा गएको छ, अप्पर च्यानललाई यसले ब्रेक गरेर मासतिर गइदियो भने हाइड्रो पावरमा नेक्स्ट फेजको बुलिस ट्रेन्ड सुरु हुने भन्ने चाहिँ भन्न सक्छौँ। हामी हाइड्रो पावरमा हरेकचोटि चाहिँ सकारात्मक थियो है त। यो राइजमा चाहिँ त्यति कन्फिडेन्स थिइनँ म, यो चाहिँ साइडवेज थियो र अहिलेको यो राइज हेर्नु त एकदमै इम्पल्सिभ छ र प्लस यो एरियाहरूभन्दा पनि मासतिर क्लोजिङ गरेको छ र त्यसैले चाहिँ अलिकति अल टाइम हाईको एरियामा गएको भएर एक दुईवटा क्यान्डल चाहिँ साइडवेज बन्न पनि सक्ला कि भन्ने चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। हाइड्रो पावरमा नि आगामी दिनमा एकदमै राम्रो मुभको साथ बढ्ने भनेर चाहिँ भन्न सकिन्छ है त। हामी हाइड्रो पावरमा नि एकदमै सकारात्मक थियौँ। यो इन्टायर एरियामा हामीले हाइड्रो पावर किनेर बसेको छौँ है। हजुरहरूलाई पनि थाहा होला, हामीले हरेक भिडियोमा चाहिँ अपडेट गर्ने पनि गर्थ्यौँ। अहिले चाहिँ यो च्यानलको अप्पर च्यानलमा पनि गएको छ। यहाँ चाहिँ के सप्लाई आउँछ कि जस्तो चाहिँ लाग्छ मलाई। अबको लागि स्टप लस अथवा प्रफिट बुकिङ भनेको चाहिँ यो क्यान्डलको लो नै है त, जुन भनेको चाहिँ कति हुन आउँछ, 3700को एरियाहरू चाहिँ लगभग हुन आउँछ। 3700 भन्दा तल क्लोजिङ गऱ्यो भने हामीले प्रफिट बुकिङ गर्न सक्छौँ, स्टप लसहरू लाउन सक्छौँ। यो हाईभन्दा माथितिर क्लोजिङ गऱ्यो भने हाइड्रो पावरमा नेक्स्ट फेजको चाहिँ बुलिस ट्रेन्ड सुरु हुने भन्ने चाहिँ भन्न सकिन्छ। अझ यो एरियालाई झन् बढ्दै गयो यो एरियामा भने यो मुभ चाहिँ के हुनसक्छ अबको लागि भनेको चाहिँ यो चाहिँ हुनसक्ला 1, यतातिर 1 होला, यो 2, अनि यो स्पिड हेर्दाखेरि थर्ड वेभको लागि गएर पनि हुनसक्छ। नभए इन्टायर एरियालाई चाहिँ हामीले ट्रायङ्गलको रूपमा हेऱ्यौँ भने होइन, हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ यसलाई ट्रायङ्गलमा राखेको थियो। यतातिर ई बनेको रहेछ भने यस्तै ए होइन, यो बी, त्यसपछि यो सी होइन, यहाँ डी र यो ई बनेको यहाँ बनेको रहेछ भने चाहिँ 1 2 3 4 5 गरेर चाहिँ एउटा मुभ कम्प्लिट भएको पनि हुनसक्छ। हल्का करेक्सन आएर अनि सेकेन्ड थर्ड फोर्थ गरेर पनि जान सक्छ होइन। यहीँ चाहिँ बजारले चाहिँ करेक्सन कम्प्लिट गरेको रहेछ र यो 1 यो 2 र यो 3 को लागि जान्ला रहेछ भने पनि एकदमै पावरफुल मुभहरू चाहिँ आउन सक्छ। अलिकति यो एरियालाई चाहिँ अझ क्लियर गऱ्यो भने झन् मोर कन्फिडेन्सहरू चाहिँ हुनसक्छ है त। हाम्रो अलिकति स्टप लस भन्ने चाहिँ 3700को एरिया नै हुने गर्छ। हाइड्रो पावरलाई एकदमै वाचलिस्टमा राख्न सकिन्छ। ओके, डेभलपमेन्ट ब्याङ्कको पनि पर्फेक्ट एकदमै एग्रेसिभ मुभ छ है त। र आजको दिनमा त हामीले डेभलपमेन्ट ब्याङ्कलाई हेर्छौँ भने यसले चाहिँ लगभग हरेक यो सप्लाईहरूको भन्दा त माथि क्लोजिङ गरेको छ। हेर्नुहोस् त, एउटा रेसिस्टेन्स, दुईवटा रेसिस्टेन्स, तिनवटा रेसिस्टेन्स, चारवटा रेसिस्टेन्स, लगभग यस्तो डेन्जर जोनभन्दा मासतिर गएर क्लोजिङ गरेको छ। र यो बटमिङ एरियामा नै मैले तपाईँहरूलाई डेभलपमेन्ट ब्याङ्क पनि किनाएको थिएँ, राम्रो प्रफिट भयो होला है। हामीले चाहिँ एग्रेसिभ इन्ट्रीहरू यहीँ नै गरेको थियौँ डेभलपमेन्ट ब्याङ्कमा। अझ मेरो चाहिँ हरेक एनालाइसिसमा मैले केमा फोकस गरिरहेको हुन्थेँ भने मिड क्याप र हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ फोकस गरिरहेको हुन्थेँ। अहिले एकदमै राम्रो पर्फर्मेन्स दिइरहेछ है त मिड क्याप र हाई क्याप डेभलपमेन्ट ब्याङ्कहरूले। यसमा पनि राम्रो मुभको साथ बजार बढिरहेको छ है। र यसले चाहिँ आफ्नो एउटा राम्रो रेसिस्टेन्स भन्दा नि माथि नै क्लोजिङ गरेको छ। एकदमै राम्रो मुभ डेभलपमेन्ट ब्याङ्क पनि भन्न सक्छौँ र अल टाइम हाई भन्दा नि माथितिरको चाहिँ क्लोजिङ गर्ने अवस्था चाहिँ यसमा देख्न सक्छौँ है त। यसमा नि राम्रो वृद्धिहरू चाहिँ हुनसक्छ। यो पुरै ट्रायङ्गुलर प्याटर्न हो र एउटा कन्टिन्युसन टाइपको चाहिँ प्याटर्न हो। यसमा अझै मुभहरू चाहिँ जारी रहने भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ है त। पर्फेक्ट चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि, यसको मुभहरू पनि पावरफुल हुनसक्छ है त। यति लामो कन्सल्टेसन अल टाइम हाईको नजिक गएर अनि यो ब्रेकआउट यस्तो इम्पल्सिभ ब्रेकआउट भएको भएर यसको अझै मासतिरकै टार्गेटहरू छ भन्ने चाहिँ भन्न सकिन्छ। ओके, फाइनेन्समा कस्तो अवस्था छ एकचोटि हेरौँ। फाइनेन्सले खासै मुभै लिन सकेको छैन। यो वृद्धिहरू नै हेर्नु, यस्तो साइडवेजवाला वृद्धि छ क्या। यस्तो साइडवेज भन्दा नि एकदम इम्पल्सिभवाला मुभहरू भयो भने चाहिँ बजारको टिक्न सजिलो हुन्छ। यस्तो साइडवेजवाला वृद्धि चाहिँ यो चाहिँ कसले चलाइरहेको भन्छ भने अपरेटरले भन्दा पनि यो रिटेलरले को चाहिँ कारोबार भइरह भन्ने चाहिँ भन्न सकिन्छ है। सायद भोल्युम पनि छैन होला, भोल्युम पनि हेर्नु खासै भोल्युम छैन क्या, खासै भोल्युम पनि छैन होइन। अनि यो चाहिँ यो इन्टायर र्याली चाहिँ कसले चलाइरह भने यो चाहिँ उसले रिटेलरहरूको चाहिँ ट्रान्जेक्सन हो। यो क्यान्डलको स्ट्रेन्थ हेर्नु न, यस्तो साइडवेजवाला क्यान्डल छ है। त्यो भएको भएर चाहिँ यसमा नि अहिले चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ त्यस्तो मुभहरू चाहिँ देख्न आएको छैन है त। जुन हामीले अनुमान गरेको थियौँ त्यो रूप चाहिँ आउन सकेको छैन। अबको लागि मिनिमम टार्गेट भन्ने चाहिँ यो हुने देखिन्छ है। र यो चाहिँ त्यति धेरै कन्फिडेन्स लिन सक्ने सेक्टर चाहिँ अहिलेलाई चाहिँ मैले यो प्याटर्नको बेसिसमा चाहिँ देखिनँ है त। अब भोलिको दिनमा बढ्दै गयो भने त्यही अनुसार हेरौँला। अहिले सर्ट टाइम फ्रेममा चाहिँ त्यति राम्रो मुभ दिएको छैन फाइनेन्स सेक्टरले पनि। ओके, ब्याङ्किङको अवस्था कस्तो छ है? ब्याङ्किङ पर्फेक्ट है। ब्याङ्किङ हाम्रो लगभग बाइङ भने यही एरियामा यही लगभग बटमतिर नै हामीले बाइङ गरेको थियौँ है त। यदि तपाईँहरू मसँग जोडिनु भएको थियो भने युट्युबमा हामीले चाहिँ हरेक भिडियोमा पनि यसलाई बाइङ गर्नुको लागि सल्लाह दिएको थियौँ। यो चाहिँ कन्टिन्यू माथि नै जाने भनेर चाहिँ भन्न सकिन्छ। यो हाईहरू मजाले ब्रेक गर्ने, आगामी दिनमा हाइड्रो पावरको पनि सरी कमर्सियल ब्याङ्किङको पनि एकदमै राम्रो टार्गेटहरू चाहिँ आउने भनेर चाहिँ भन्न सकिन्छ है त। एकदमै राम्रो मुभमा गइरहेको छ, इम्पल्सिभ अपसाइड छ, यसलाई पनि मजाले होल्ड गर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरलाई। ओके, आज लाइफ र नन लाइफमा पनि राम्रै मुभहरू देखिन्थ्यो। नन लाइफमा पनि इम्पल्सिभ अपसाइड देख्न सक्छौँ, राम्रो मुभहरू चाहिँ आउन सक्छ। यसको लङ्गर फ्रेममा हेर्दा चाहिँ यसले यतातिर करेक्सन्स कम्प्लिट, लामो टाइमको करेक्सन्स पनि कम्प्लिट गरे हुनसक्छ है त। नन लाइफले चाहिँ हामीले हेर्दाखेरि यतातिर यसले फर्स्ट बनाएको हुनसक्छ, यो सेकेन्डको लागि यतै कम्प्लिसन गरे हुनसक्छ, यो थर्डको लागि गएको हुनसक्छ है त। यो चाहिँ एकदमै राम्रोसँग वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। नन लाइफ सेक्टरलाई पनि नन लाइफले चाहिँ लगभग यो एरियामा गएर चाहिँ एउटा बटमिङ लगाएको छ। र मैले यो पहिला पुरानो प्रिभियस भिडियोहरूमा पनि भनेको थिएँ, जब यसले लो ब्रेक गर्न थाल्छ अनि चाहिँ हामीले पार्सियल प्रफिट के अरे इन्ट्री गर्ने भनेर चाहिँ भनेको थियौँ। अहिले एकदमै राम्रो मुभ चाहिँ दिएको चाहिँ देख्न सकिन्छ। र यहाँबाट हेर्छौँ भने है नन लाइफको चाहिँ अहिले 3 मुभमा के अरे इम्पल्सिभ अपसाइड छ है। यो 1 हुनसक्ला, यो 2 हुनसक्ला, अनि 3, त्यसपछि 4 5 गरेर चाहिँ कन्टिन्यू हुँदै जान सक्छ। यसको चाहिँ एकचोटि हेरौँ है त के कस्तो सेटअपहरू देखिन्छ। लगभग अहिले 13,953को एरियातिर गएर चाहिँ केही प्रफिट बुकिङहरू चाहिँ आउन सक्छ। यसमा इम्पल्सिभ अपसाइड माथि नै जाने भन्ने चाहिँ अनुमान गर्न सकिन्छ है त। सो यो चाहिँ 1 2 अनि यो गएर थर्ड फोर्थ र 5 भएर चाहिँ एउटा प्याटर्न कम्प्लिट गर्ने अनि एउटा चाहिँ स्लाइटली रिटेस्ट गरेर फेरि कन्टिन्युसन हुँदै जाने भन्ने चाहिँ भन्न सकिन्छ। नन लाइफमा पनि स्टप लस भनेको लङ टर्म र मिड टर्मको लागि यही नै हो, राम्रो र्यालीको साथ जान सक्ने भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। विकली टाइम फ्रेममा पनि एकदमै राम्रो मुभ छ नन लाइफ सेक्टरमा है त। वर्किङ विथ के छ अहिले चाहिँ अप्पर बोलिन्जर ब्यान्ड छ। यस्तो बेलामा चाहिँ विकली टाइम फ्रेममा यस्तो भएको बेला चाहिँ हामीले के गर्ने भने बेच्नलाई चाहिँ हतार गर्नु हुन्न कि। यसमा पनि इम्पल्सिभ छ है, राम्रै टार्गेटहरू यो यिनीहरू पनि ब्रेक गरेर जाने भन्ने चाहिँ भन्न सकिन्छ। सर्ट टाइम फ्रेममा यो टार्गेटहरू भयो, लङ टाइम फ्रेममा चाहिँ यसले पनि यो हाईहरू मजाले लिएर जाने भन्ने चाहिँ भन्न सकिन्छ। नन लाइफ सेक्टर पनि एकदमै सकारात्मक छ है त अहिलेको लागि। लाइफ कस्तो छ? ओके, लाइफ पनि एकदमै राम्रो देखिन्छ है, लाइफ पनि पर्फेक्ट है। यो अलिकति सप्लाईको एरियाहरू नजिकै छ छन चाहिँ यसमा पनि इम्पल्सिभ अपसाइड 1 2 अनि 3 त्यसरी चाहिँ जाने देखिन्छ। यसमा पनि नन लाइफको जस्तै मुभहरू आउँछ है, एकदमै पावरफुल मुभहरू चाहिँ आउने भन्ने चाहिँ भन्न सकिन्छ। अझै यसको चाहिँ वृद्धिहरू बाँकी नै छ, यसले पनि राम्रो मुभ दिएर चाहिँ जाने आगामी दिनमा है भन्ने चाहिँ भन्न सकिन्छ। कारोबार रकममा चाहिँ अझै वृद्धि चाहिँ हुनुपर्ने हुन्छ है त। हुन त अहिले राम्रै बढिरहेछ कारोबार रकम पनि, यसमा पनि वृद्धि हुँदै जानुपर्ने हुन्छ र यो एकदमै इम्पल्सिभ अपसाइड भएर गइरहेछ, 1 2 3 4 5 हुँदै जाने चाहिँ भन्ने अनुमान गरेको छु। राम्रो बढ्न सक्ने सेक्टरमा लाइफ पनि छ है त। ओके, अदर्समा कस्तो छ? ओके, अदर्समा पनि एकदमै इम्पल्सिभ अपसाइड छ है। अदर्समा चाहिँ यस्तो हुनसक्छ है त। ओके, अल टाइम हाईभन्दा मास्तिर कारोबार गरिरहेछ अदर सेक्टरले नि हेर्नु है त। ट्याक्कै एक्ज्याक्टली अल टाइम हाईभन्दा मास्तिर कारोबार गरिरहेछ। विकली क्यान्डलले यो ब्रेकआउट चाहिँ दिएको छ र भोल्युममा फेरि पनि डाइभर्जेन्स देख्न सकिन्छ है त। जस्तै यो भोल्युममा चाहिँ हामीले डाइभर्जेन्स देख्न सकिन्छ, यसले हायर हाई बनाएको छ। यसमा चाहिँ हेर्नुहोस् त भोल्युममा डाइभर्जेन्स छ। भोल्युममा डाइभर्जेन्स भएपछि टिक्न चाहिँ हल्का गाह्रो नै हुन्छ है त। सर्टेन लेभलमा गएपछि फेरि प्रफिट बुकिङ चाहिँ आउन सक्छ है त अदर सेक्टरलाई, कि त यो एरियालाई रिटेस्ट गर्न चाहिँ आउन सक्छ है त। फेरि पनि वान सेकेन्ड यो सेक्टरलाई रिटेस्ट गर्न चाहिँ आउन सक्छ, किनकि भोल्युममा डाइभर्जेन्स छ है त। भोल्युममा डाइभर्जेन्स हुनु भएन भने चाहिँ त्यति राम्रो होइन है त। एमएफआईमा कस्तो छ एकचोटि हेरौँ है त्यसमा पनि। ओके, एमएफआईमा पनि हाम्रो चाहिँ अलिकति डाइभर्जेन्सहरू देख्न सक्छौँ है त। अब यो सेक्टर चाहिँ सर्टेन लेभलमा गएर फेरि एउटा चाहिँ के हो त प्रफिट बुकिङ चाहिँ आउन सक्छ है त। अहिलेलाई 1 2 3 4 5 गरेर चाहिँ जाला, अझ के मुभहरू चाहिँ आउला, किनकि कारोबार रकम पनि राम्रै छ। तर विकली टाइम फ्रेममा चाहिँ यसमा चाहिँ भोल्युममा पनि डाइभर्जेन्स भएको भएर है अहिले सर्ट टाइम फ्रेममा त राम्रै भोल्युम स्पाइक भएको चाहिँ देख्न सकिन्छ। कुनै लेभलमा गएर एउटा फोर्थ बन्ला अनि एउटा 5 गरेर अनि एउटा चाहिँ करेक्सनमा फेरि जान सक्छ है त। यो सेक्टर चाहिँ आज चाहिँ राम्रो वृद्धि चाहिँ देख्न सकिन्छ, तर भोल्युममा डाइभर्जेन्स भएको भएर है त यो एरियातिर चाहिँ इन्ट्री गर्नु भएको छ भने यो क्यान्डलको लोको स्टप लस हुन्छ। यसमा नि त्यही नेप्सेमा जस्तै ट्रेलिङ स्टप लस लगाउने है त। सुपर 10 10/1 को अथवा 10/2 को, अनि कि त भने एमएसडीमा सेल सिङ्गलहरू आएपछि अथवा क्यान्डलले सेल सिङ्गल दिएपछि चाहिँ लगाउने। र यसमा नि अहिलेलाई सर्ट टाइम फ्रेममा चाहिँ राम्रै देखिन्छ है त अदर सेक्टर पनि। ओके, म्यानुमा आज राम्रो मुभ थियो है त। सो म्यानुमा एकदमै राम्रो भोल्युम स्पाइक है, 1.5 अर्बको कारोबार थियो र क्यान्डल पनि राम्रै थियो। हामीले चाहिँ म्यानुमा चाहिँ त्यति क्लियर चार्टहरू नदेखेको भएर है यो बेलातिर नि हुँदाखेरि यसरी यो माथि करेक्टिभ गरेर एक लेभलको अझै डाउन जान्छ होला भन्ने चाहिँ अनुमान गरेको थियौँ है। तर बजारले चाहिँ ठ्याक्कै यो लो चाहिँ ब्रेक नगरिकन यहीँ सपोर्ट लिएर यो हाईहरूलाई पनि ब्रेक गर्दै यसलाई पनि ब्रेक गरिदिएर चाहिँ राम्रैसँग चाहिँ बजार बढिरहेछ है त अहिलेको अवस्थामा चाहिँ। सो अबको यसको लागि टार्गेटहरू भन्ने चाहिँ यही नै हो। यो एरियाहरूलाई कसरी क्लियर गर्छ कि गर्दैन त्यसलाई चाहिँ राम्रोसँग हेर्छौँ हामीले है। म्यानुफ्याक्चर सेक्टरमा चाहिँ अब मैले चाहिँ त्यति धेरै कन्फिडेन्सवाला चार्ट चाहिँ भेटेको छैन। योभन्दा मासतिर अथवा योभन्दा मासतिर क्लोजिङ गर्न थाल्यो र कारोबार रकममा पनि यसरी एक दिन मात्र वृद्धि भएर भएन, कन्टिन्यू वृद्धि हुँदै जान थाल्यो भने चाहिँ अलिकति कन्फिडेन्स भएर चाहिँ भन्न सकिन्छ। अहिलेको लागि टार्गेट भनेको यही नै हो। मैले त्यति धेरै क्लियर प्याटर्न चाहिँ यसमा भेटेको छैन है त, किनकि यो सबै एरियाहरू चाहिँ अलिकति साइडवेजवाला मुभ छ कि त्यति कन्फिडेन्सहरू गेन गर्न सक्ने खालको छैन। अहिलेको लागि टार्गेट भनेको यति राख्नुहोस् अनि अर्को टार्गेट भनेको यो हो। यो एरियाहरूलाई पनि ब्रेक गऱ्यो भने अनि फेरि हामी लङ टर्म र एग्रेसिभ इन्ट्रीको लागि चाहिँ हेर्छौँ है त। स्टप लस भनेको चाहिँ यसको लो नै हुने गर्छ है त। कारोबार रकममा चाहिँ कन्टिन्यू वृद्धि हुनुपर्ने हुन्छ। म्यानुमा पनि राम्रो पोटेन्सियल चाहिँ हुनसक्छ है त आगामी दिनमा। ओके, नेक्स्ट सेक्टर भनेको कुन छ? ओके, माइक्रो के छ? ओके, माइक्रो फाइनेन्स माइक्रो फाइनेन्समा पनि यो लगभग यो बटमिङ एरियातिर नै हामीले राम्रो एउटा सेटअपहरू बन्न सक्छ भनेको थियौँ। यो हाईहरू पनि ब्रेक भएको छ। सो यसमा चाहिँ एउटा डब्लुएक्स होइन र यतातिर गएर चाहिँ वाइ बनेको हुनसक्छ र यो चाहिँ के यसको पनि अब यसको चाहिँ एउटा लास्ट मुभ हुनसक्छ है त। माइक्रो फाइनेन्सको चाहिँ माइक्रो फाइनेन्स सेक्टर चाहिँ 1 2 3 अनि त्यसपछि गएर यो फोर्थ भएर एउटा लास्ट 5 भइरहेको चाहिँ हुनसक्छ है। यो अल टाइम हाईको एरिया पनि नजिकै छ। यो सेक्टरलाई चाहिँ अलिकति स्टप लस, टाइट स्टप लसको साथ चाहिँ हेर्न सक्नुहुन्छ है त। 1 2 3 4 अनि एउटा चाहिँ लास्ट 5 चाहिँ देखिन्छ है त यसमा। र कुन जुनसुकै एरियामा पनि यसले चाहिँ कम्प्लिट चाहिँ गर्न सक्छ। यसको यहाँबाट यो मिनिमम पनि बुलिस मार्केटको टार्गेटहरू हेर्छौँ भने कति रहन्छ भने 24%को वृद्धि थियो है। र यो बटमिङ एरियाबाट चाहिँ लगभग यसले आफ्नो एउटा टार्गेटहरू चाहिँ हिट गरिसकेको छ। अल टाइम हाईको एरियामा छ। यो एरियापछि चाहिँ होइन हामीले कहाँ गएर चाहिँ प्रफिट बुकिङको लागि अलिकति फोकस गर्न सकिन्छ भने 1.6को एरियातिर गएर अथवा योभन्दा माथि होइन।